नमस्ते, जापानिज भाषा कक्षामा हजुरहरूलाई फेरि पनि स्वागत छ। म तपाईहरुलाई आज जापानिज नम्बरहरू चाहिँ कसरी काउन्ट गर्ने भनेर हजुरहरूलाई म सिकाउन गइरहेको छु। जापानिज नम्बरलाई सबभन्दा सुरुमा हामीले सुजी भनिन्छ। अब यता दिएको छ नम्बर 1 2 3 4 गरेर यता सेल वाइज नम्बर दिएको छ भने यता जापानिज हिरागानामा दिएको छ। जुन नम्बर काउन्टिङहरू यता चाहिँ जापानिज हिरागानामा दिएको छ भने यता हामीले रोमाजीमा दिएको छ, ताकि हामीलाई पढ्न र प्रोनाउन्सिएसन गर्न चाहिँ एकदम सजिलो होस् भनेर रोमाजीमा यता लेखेको छ। सबभन्दा सुरुमा हामीले 1 देखि 10 सम्म चाहिँ जापानिज काउन्ट नम्बरहरू चाहिँ 1 देखि 10 सम्म राम्रोसँग पढ्न जान्यौँ भने 11 देखि उता चाहिँ हामीलाई अलिक सजिलो हुने गरिन्छ। किनभने जुन 1 देखि 10 सम्म हजुरहरूले पढ्नुहुन्छ त्यो नै दोहोऱ्याएर 11 देखि उता चाहिँ आउने भएको कारणले गर्दा चाहिँ हामीलाई पढ्न चाहिँ एकदम सजिलो हुने गर्दछ। अनि त्यही भएर हामी 1 देखि 10 सम्म चाहिँ एकदम राम्रोसँग बुझेर पढौँ, त्यसपछि हामी यत्तिकै बुझि नै हाल्छौँ, हामीलाई पढ्न नि सजिलो हुन्छ, रमाइलो नि हुन्छ है त। अब जाउँ हामी पहिला सबभन्दा सुरुमा 1 भनेको जापानिजबाट के भन्छ? वानलाई इची भनिन्छ। वानलाई के भनिन्छ? इची भनिन्छ। सक्नुहुन्छ भने तपाईँहरू पनि मसँगै बोलेर पढ्दाखेरि एकदम राम्रो होला। अब टूलाई के भनिन्छ? नि भनिन्छ। टूलाई के भनिन्छ? नि भनिन्छ। थ्रीलाई सान भनिन्छ। थ्रीलाई के भनिन्छ? सान भनिन्छ। फोरलाई के भनिन्छ? फोरलाई योन अथवा सी भनिन्छ। फोरलाई के भनिन्छ? योन अथवा सी भनिन्छ। पक्कै पनि तपाईँहरूको मनमा के आयो होला भने चारलाई चाहिँ दुईटा दुईटा योन पनि सी पनि कसरी भनिन्छ भनेर तपाईँहरूको मनमा आइसकेको होला। तपाईँहरू नआत्तिनुहोस्, म तपाईँहरूलाई सिकाउने नै छु। अब तपाईँहरूले अहिले चाहिँ यति बुझ्नु हो कि फोर भनेको योन हो भनेर बुझ्नुहोस्। यो सी चाहिँ हामी पछि कहाँ प्रयोग हुन्छ, कसरी प्रयोग हुन्छ भनेर हजुरहरूलाई सिकाउने नै छु। अहिले चाहिँ यति जान्नु हो कि फोर भनेको योन अथवा सी भनिन्छ। सी चाहिँ महिना अथवा टाइममा प्रयोग हुन्छ। सी भयो, अर्को यता सातमा छ सिची भयो, अनि यो कु भयो। यो तिनटा चाहिँ जति मैले येल्लोले यो मार्क गरेको छ यो तिनटा चाहिँ पछि मन्थ अथवा टाइमहरूमा प्रयोग हुन्छ। यो म तपाईँहरूलाई पछि सिकाउने नै छु। अहिले चाहिँ अगाडिको अक्षरहरू चाहिँ पढ्नु है हजुरहरूले। ल अब जाउँ फेरि हामी 5 के भनिन्छ? फाइभलाई गो भनिन्छ। फाइभलाई के भनिन्छ? गो भनिन्छ। सिक्सलाई रोकु। सिक्सलाई के भनिन्छ? सिक्सलाई रोकु। सेभेनलाई के भनिन्छ? नाना अथवा सिची भनिन्छ। सेभेनलाई के भनिन्छ? नाना अथवा सिची भनिन्छ। एटलाई के भनिन्छ? एटलाई हाची भनिन्छ। एटलाई के भनिन्छ? एटलाई हाची भनिन्छ। तपाईँहरूले भिडियो पज गरेर कपीमा टिप्नुहुन्छ भने भिडियो पज गर्दै टिप्नु होला। अब नौलाई के भन्छ? नाइनलाई क्यु अथवा कु भनिन्छ। नाइनलाई के भनिन्छ? क्यु अथवा कु भनिन्छ। भने टेनलाई के भनिन्छ? टेनलाई ज्यू भनिन्छ। टेनलाई के भनिन्छ? ज्यू भनिन्छ। अब ल हामी सरसर्ती यसलाई फेरि वानदेखि नै के गरौँ, पढौँ है त। यसलाई सुरुदेखि है त। इची नि सान योन गो रुकु नाना हाची क्यु ज्यू, यसरी पढ्नु है त। ल इची नि सान योन, तपाईँहरूले भन्नु गो रोकु नाना हाची क्यु ज्यू। यसरी चाहिँ 1 2 3 4 5 6 7 8 9 10 यसरी पढ्नु होला हैन। अब तपाईँहरूलाई यो 10 सम्म चाहिँ राम्रोसँग कण्ठ भइसकेपछि 11 देखि चाहिँ पढ्न सजिलो हुन्छ। ल अब म सिकाउन गइरहेको छु। 10 प्लस 1 गरेर 11 गरिन्छ। 10लाई के भनिन्छ? 10लाई ज्यू भनिन्छ भने 1लाई के भनिन्छ? 1लाई इची भनिन्छ। ज्यू इची भनेको 11 भयो, बुझ्नुभयो? अब 10, अब 12लाई लेख्नु पर्यो भने ज्यू भनेको 10, नि भनेको 2, के भयो? 12 भयो। अनि त्यही भएर ज्यू भनेको 10, नि भनेको 2, अनि ज्यू नि भनेको 12 भयो। यसरी नै 13, 14, 15 यसरी नै लेख्ने गरिन्छ। अब हेर्नु होला यता, ल अब ल यता हेर्नु है। अब 10 को सम्म भयो, हामी 10 सम्म राम्रोसँग पढ्यौँ भने अब 11 देखि ल 11 भनेको ज्यू भनेको कति भयो? ज्यू भनेको 10 भयो, इची भनेको कति भन्नु त? इची भनेको 1, 10, 10 र 1 के भयो? 10 र 1 11 भयो। यहाँ यता रोमाजीमा मैले लेखेको छु छुट्याएर तपाईँहरूलाई पढ्न सहिलो होस् भनेर। जू भनेको 10 भयो भने इची भनेको 1 भनेको 10 र 1 11, यसरी पढ्ने है त। ल 12लाई के भन्छ? जुनी भनिन्छ। जुनी कसरी भयो? जू भनेको 10, नि भनेको 2 है त। 10 र 2 12, यसरी नै पढ्दा सहिलो होला तपाईँहरूलाई है त। जू भनेको 10, नि भनेको 2, जुनी भनेको 12 12। अब 13ले के भन्ने भयो त? 13 पहिला 10, जू भनेको 10, सान भनेको 3, जू सान भनेको 13। 13ले के भन्ने भयो? जू सान भन्ने भयो। जू भनेको 10, सान भनेको 3, 13लाई जू सान भन्ने भयो। अब 14, 14लाई के भन्ने भयो भन्नु त तपाईँहरूले? 14लाई जू भनेको 10, 4लाई के भन्छ? 4लाई योन भनिन्छ। जू योन भनेको 14, 14। अनि त्यसपछि 15लाई के भन्ने भयो? 15, 15लाई जू भनेको 10, गो भनेको 5, 10 र 5 15, जू गो भन्ने भयो। 15लाई के भन्ने भयो? जू गो, जू भनेको 10, गो भनेको 5, जू गो भनेको 15 भनिन्छ। अब 16, 16लाई के भन्ने भयो? 16लाई पहिला 10 भन्नु पर्यो, 10 र 6 16 हो नि त हैन। 10 र 6 16 भएपछि पहिला 10 भन्नु पर्यो, त्यसपछि 6 भन्नु पर्यो। त्यही भएर यसलाई जू भनेको 10, रोकु भनेको 6, जू रोकु भनेको कति भयो? 16 भयो। अनि 17, 17लाई कसरी पढ्ने? जू भनेको 10, नाना भनेको 7, जू नाना भनेको 17, जू नाना भनेको 17। अब 18, 10 अनि 8, जू 10, हाची भनेको 8, जू हाची भनेको 18। अब 19लाई जू भनेको 10, क्यू भनेको 9, 10 र 9 19 हुन्छ नि त हैन। जू क्यू भनेको त्यही भएर यसलाई जू भनेको 10, क्यू भनेको 9, जू क्यू भन्ने भयो। अब तपाईँहरूले जान्नुपर्ने भनेको 20 भनेको निजु भनिन्छ। यो चाहिँ तपाईँहरूले पढ्नु होला।
अब हामीले पढ्नै पर्ने अक्षरहरू भनेको यो 10 भयो, 20, 30, 40, 50, 60, 70, 80 अनि 90 र 100 चाहिँ हामीले याद राख्नुपर्छ। यति जान्यौँ भने यसको थ्रुबाट हामीले अरू अरू अक्षरहरू सबै काउन्टिङहरू गर्न सकिन्छ। अब यसलाई कसरी आफ्नो माइन्डमा राख्ने त, माइन्डमा राख्ने तरिका म तपाईँहरूलाई भन्छु है त। अब यहाँ हेर्नु होला, यहाँ के छ? 20 छ। 20लाई के भन्छ? निजु भनिन्छ। निजु कसरी भन्ने त अब यसलाई, अब 20लाई निजु कसरी भन्ने त भनेर अब म सिकाउँछु है त। अब नि भनेको के कति हो? 2 हो। 2लाई के भनिन्छ? नि भनिन्छ। अनि जेरोको ठाउँमा अब केले? जुले। जेरोको ठाउँमा 10 लेख्ने, जु लेख्ने, सबैमा यो सबैमा जेरोको ठाउँमा चाहिँ जुले रिप्लेस गरिदियो भने ठ्याक्कै त्यही नम्बर चाहिँ काउन्ट हुन्छ है त। कसरी? अब यहाँ हेर्नु होला, नि भनेको 2, 2 भनेको नि, अनि जेरो, जेरोको ठाउँमा जुले रिप्लेस गरिदियो भने के भयो? निजु भयो। निजु भनेको 20 भयो हैन त। अब हेर्नु 30को ठाउँमा अब कसरी भन्छ? यसलाई सान्जु भनिन्छ हैन। अब 3लाई सान भन्यो, अब जेरो, यो जेरोलाई जुले रिप्लेस गरिदियो भने सान्जु भयो। सान्जु भनेको कति भयो? 30 भयो। अब हेर्नु होला, यो 4 छ, 4 भनेको योन, 0 40 छ हैन त, 4 0 40 छ, योन 4 भनेको योन, अनि जेरोको ठाउँमा चाहिँ जुले रिप्लेस गर्यो भने योनजु हुन्छ। योनजु भनेको 40 भयो। यो कति भयो? 40 भयो। अब यसै गरी अब 50 को हेर्नु, अब ल 50 को 5ले के भन्छ? 5लाई गो भनिन्छ। अब जेरोको ठाउँमा जुले रिप्लेस गर्यो भने गोजु भन्छ। गोजु भनेको 50 भयो। गोजु भनेको 50 भयो। यसै गरी अब 60 को बनाऊँ। 60लाई 60, 6 0 60 छ। पहिला 6ले के भन्छ? रोकु भनिन्छ। 6ले के भन्ने भयो? रोकु भन्ने भयो। अनि जेरोको ठाउँमा जुले रिप्लेस गरिदियो भने रोकुजु भनेको 60 भयो। रोकुजु भयो। अब रोकुजु भनेको 60 भयो। अब 7 छ, 7लाई के भन्छ? नाना भनिन्छ। अब जेरोको ठाउँमा जुले रिप्लेस गरिदियो भने नानाजु, नानाजु भनेको के हो? 70। अर्को भनेको 80 छ, 8लाई के भन्छ? हाची भनिन्छ। यो जेरोलाई जुले रिप्लेस गरिदियो भने हाचिजु भनिन्छ। हाचिजु भनेको 80 भयो। अब 90लाई, 9लाई केले? क्यूले। 9ले केले रिप्लेस गर्ने? क्यूले। जेरोलाई जूले, क्युजु भनेको कति भयो? 90 भयो। क्युजु भनेको 90 भयो। अब 100ले चाहिँ हामीले ह्याकु भनेर कण्ठ गर्नुपर्छ। 100ले के भनेर कण्ठ गर्नु पर्यो? ह्याकु भनेर कण्ठ गर्नु पर्यो। अब माथि हेरौँ ल, यिनीहरूलाई अब पढौँ, माथि थोरै सिकाउँछु। अब 20, अब 20देखि जाउँ हामी। 20 भनेको निजु भनेको 20 भयो नि त। नि भनेको 2 भयो, 2को ठाउँमा के भयो? नि भयो। अनि जेरोको ठाउँमा जु भएर निजु भयो, निजु भनेको 20 भयो। अब 21 लेख्नु पर्यो भने पहिला 20 अनि 1, 21 गर्ने होइन। 21 भनेको 21 हो नि त होइन। निजु भनेको 20 अनि इची भनेको 1, 20 1 21 गरेर लेख्ने। अब 21ले कसरी लेख्ने? निजु भनेको 20, इची भनेको 1, 20 र 1 21, निजु इची भनेको 21। अब 22लाई 20 र 2 22 गरेर लेख्नुपर्छ होइन त। अब निजु भनेको 20, नि भनेको 2, निजु नि भनेको 22। अब 23 लेख्ने तरिका निजु भनेको 20, सान, 20 3 23, निजु सान। यसरी नै सबै सबै पढ्ने। अब 30मा आयो, सान भनेको 3, 3 भनेको अगाडि 3 भनेको के हो? सान भयो। जेरोले जु, जेरोलाई चाहिँ जुले रिप्लेस गरिदियो, के भयो? सानजु भयो। जेरोको ठाउँमा जु लेखिदियो, 3को ठाउँमा सान लेखिदियो, सान भनेको 3 हो। अनि त्यसपछि यो के भयो? सान्जु भयो। सान्जु भनेको 30। अब 31 लेख्नु पर्यो भने सान्जु भनेको 30 प्लस 1 इची, सान्जु इची 31, यसरी नै हो हैन। अब यो मैले जुन जेरोलाई जुले रिप्लेस गर्ने, जेरो ठाउँमा जु राख्ने भन्ने फर्मुला हजुरहरूलाई सिकाएको छु। यो प्याटर्न एउटा तरिका, पढ्ने तरिका, यो तरिका तपाईँहरूले बुझ्नु भएन अथवा जान्न हजुरहरूलाई गाह्रो भयो, बुझ्न गाह्रो भयो, पढ्न गाह्रो भयो भने चाहिँ हजुरहरूले चाहिँ कण्ठ नै गर्नु होला। 30को, 40को, 50को, 60को, 70, 80, 90 र 100को चाहिँ कण्ठ गर्नु होला। बुझ्नुभयो भने चाहिँ अथवा हजुरहरूलाई सजिलो लाग्यो भने चाहिँ मैले सिकाएको तरिकाले जुन जेरोलाई चाहिँ जुले रिप्लेस गरेर पनि हजुरहरूले पढ्न सक्नुहुन्छ है त। अब 40ले हेरौँ। अब हामी योन भनेको 4 भयो होइन, योन भनेको 4। अब जेरोको ठाउँमा के राख्ने भनेको थियो मैले अघि? जु राख्ने भनेको थियो। योन जु भनेको 40 भयो। अब 41 कसरी? 40 1 41 गरेर चाहिँ लेख्नुपर्छ हामीले। योन जु भनेको 40, इची भनेको 1, 40 1 41, योन जु इची, योन जु इची भनेको 41। अब 42, 40 2 42 गरेर लेख्ने। 40 भनेको योन जु भयो अनि नि भनेको 2, 40 2 42, योन जु नि भनेको 42। अब योन जु सान 40, योन जु भनेको 40, सान भनेको 3, योन जु सान 40 3 43, योन जु सान भनेको 43। यसरी नै गर्दै गर्दै गोजु भनेको 50 भयो, गोजु इची भनेको, गोजु भनेको 50, इची भनेको 1, 50 1 51, गोजु इची। यसरी नै बनाउनु, सबैको बनाउनु। अब हामी एकैचोटि 90को बनाउँ है त। एउटा क्यु जु, क्युजु, क्युजु भनेको 90, 90, 90 प्लस 1 गर्नु पर्यो। 1 90को लागि के गर्नु पर्यो? क्युजु भनेको 90, इची भनेको 1, क्युजु इची भनेको 1 90, अनि क्युजु नि भनेको 92। यसरी नै पढ्नु होला। अनि लास्टमा यो ह्याकु छ 100, यो 100 चाहिँ कण्ठ गर्नु होला। ह्याकु छ, यो 100लाई के भन्छ? ह्याकु भनिन्छ। यो चाहिँ हजुरहरूले कण्ठ गर्नु होला। आजको काउन्ट नम्बरहरू यतिकै नै। अब अर्को पार्टमा लिएर आउने छु बाँकी नम्बरहरू। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, सल्लाह सुझाव दिनु होला। यस्तै यस्तै भिडियोहरू फेरि पनि अर्को अर्को लिएर आउने छु। हस्, धन्यवाद।